सम्पूर्ण दर्शक साथीहरू, म दिनेश गुरुङको नमस्कार, अभिवादन छ। आज म तपाईहरुको माझमा फेरि सत्यको आवाज युट्युब च्यानल मार्फत प्रस्तुत हुन पाएकोमा साह्रै खुसी लागेको छ। आज म तपाईहरुको माझमा एउटा विषय फेरि लिएर आएको छु, जुन विषय हो म प्रधानमन्त्री भएको भए भन्ने विषय। म तपाईहरुलाई पनि यो प्रश्न गर्न चाहन्छु कि तपाई पनि प्रधानमन्त्री भएको भए तपाई के गर्नुहुन्थ्यो यो लकडाउनको अवस्थामा? यो लकडाउनको अवस्थामा तपाई प्रधानमन्त्री, तपाई सरकार भएको भए तपाईले के के गर्नुहुन्थ्यो त्यो तपाईहरुले कमेन्टमा लेख्नुहोला, तपाईहरुले आफ्नो प्रस्तुति बताउनुहोला। तर आज हामी म प्रधानमन्त्री भएको भए भन्ने विषयमा मैले गर्ने 6वटा बुँदाहरू आज गर्ने थिएँ, जुन बुँदाहरू आजको सरकारले, यो वर्तमान सरकार, वर्तमान प्रधानमन्त्रीले यदि गरेको भए सायद यो सरकारप्रति जनताको अति नै ठुलो विश्वास बढ्ने थियो, अति नै लोकप्रियता बढेर जाने थियो यो सरकारको। तर विडम्बना, यो सरकारको लोकप्रियता बढ्न सकेन, झन झन घट्दै घट्दै आज जनतामा निराशा बाहेक अरू केही पनि छाउन सकेन। त्यसकारण यो 6वटा बुँदा आज लकडाउनको अवस्थामा गर्न सके, यो 6वटा कार्य, यो 6वटा नीति भन्नुहोस्, यो 6वटा नीति यदि प्रधानमन्त्रीले गर्न सकेको भए सायद आज जनताले राहत पाउने थिए। आज जुन राहत बाँड्दैछ सरकारले, त्यो राहत त खालि एउटा देखावटीको नाउँमा मात्रै आज प्रस्तुत भएको छ। हरेक ठाउँमा राहत बाँड्ने क्रम भइरहेको छ, राहत बाँड्ने नाममा विकृति फैलिएको छ, राहत बाँड्ने नाममा ठाउँ ठाउँमा, वडा वडामा, नगरपालिकामा चाहिँ भ्रष्टाचार छर्लङ्ग आज जनताले पाएको छ। त्यसकारण जनताको आक्रोश बढिरहेको छ, जनता एकदम आक्रान्त भइरहेको छ, जनतामा निराशापन छाइरहेको छ। र कतिपय ठाउँमा त हामीले देखेका छौँ, वडा अध्यक्षलाई पनि कुटेका छन्, मेयरलाई पनि कुटेका छन्, पिटेका छन्, थुतेका छन् र कतिपय ठाउँहरूमा राहत बाँड्ने ठाउँमा तालाबन्दी पनि भएका छन्। दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, त्यसकारण आज हामी सबैजनाले बुझ्नुपर्ने कुरा के त, सरकारले गरिदिनु पर्ने कुरा के हो त, सरकारबाट हामीले चाहेको कुरा के हो त भन्ने कुरा सरकार स्वयं, प्रधानमन्त्री स्वयंले विचार गर्नुपर्ने कुरा हो। किनकि प्रधानमन्त्री सरकार भनेको त जनताको, नागरिकको त अभिभावक हो। त्यसकारण आज तपाईँ हामी सबैजना यो विषयमा केन्द्रित हुनेछौँ। मैले 6वटा बुँदा बनाएको छु। सायद सरकारले पनि मैले जसरी नै 6वटा बुँदा बनाएर ल्याए जस्तै त्यो 6वटा बुँदा बनाएर सरकारले आज सम्पूर्ण नेपाल अधिराज्यभरि प्रस्तुत गर्न लगाएको भए, कार्यान्वयन गर्न लगाएको भए आज जनताले राहत पाउने थिए, जनता आज खुसी हुने थिए र एकै वर्ष लकडाउन भए तापनि जनतालाई केही फरक पर्दैन थिए। जनताले खुसी खुसी हाँसी हाँसी भए पनि सरकारको यो निर्णयलाई समर्थन गर्ने थिए। त्यसकारण तर विडम्बना, सरकारको विरोध भइरहेको छ। सरकारले आज 5 रुपियाँको मास्कलाई पनि भ्रष्टाचार गर्न पुगेको छ। यो लकडाउनको अवस्थामा म प्रधानमन्त्री भएको भए मैले गर्ने थिएँ यी 6वटा कार्यहरू। सबैभन्दा पहिला नम्बर 1, नेपाल राष्ट्र बैङ्कबाट सबै देशभरिका बैङ्कहरूलाई निर्देशन जारी गर्नको निम्ति र त्यो निर्देशन अनुसार प्रत्येक बैङ्कहरूले 25 जनाको दरमा प्रत्येक मानिसहरूलाई लाइनमा बसाएर पैसाको कारोबार गर्न सकिन्थ्यो र 25 जनाको दरले लिन आउने, झिक्न आउने, किनभने प्रत्येक मानिसहरूलाई, जनतालाई सबैभन्दा पहिला पैसाको आवश्यक पर्छ। पैसा नभए लेनदेनदेखि लिएर हरेक कुराहरूको खरिद गर्ने कुराहरूमा अप्ठ्यारो पर्न सक्छ। त्यसकारण चाहिँ लेनदेनको निम्ति बैङ्कहरूलाई 25 जनाको दरले प्रत्येक दिन प्रत्येक बैङ्कहरूमा 25 जना मात्रै, दैनिक रूपमा 25 जनालाई मात्रै पैसाको कारोबार गर्नको निम्ति अनुमति दिने थिएँ। दोस्रोमा यातायातको विषयमा दैनिक रूपमा 20वटा गाडी आवत जावत गर्नको निम्ति अनुमति दिने थिएँ मैले। 20वटा गाडी जनतालाई बोक्नको निम्ति, घर आवत जावत गर्नको निम्ति इमर्जेन्सी रूपमा, आवश्यकताको रूपमा जनताहरूलाई, नागरिकहरूलाई सहजताको निम्ति 20वटा गाडी चाहिँ दैनिक रूपमा चाहिँ दौडाउनको निम्ति अनुमति प्रदान गर्ने थिए। किनभने एउटा गाडीमा पहिला पहिला 150 जना समेत मान्छेहरू हाल्ने गाडीमा 25 जनाको दरले एउटा गाडीमा 25 जना चाहिँ चढ्न पाउने र बोक्न पाउने त्यस्तो किसिमको चाहिँ मैले अवधारणा बनाउने थिएँ र लागू गराउने थिएँ यो लकडाउनको अवस्थामा। तेस्रो रूपमा प्रत्येक जिल्लामा रहेको मेन बजारहरूमा 15 किसिमका पसलहरूलाई खोल्ने अनुमति दिने थिएँ, खोल्न लगाउने थिएँ। 15 किसिमको पसलहरूमध्येमा महत्त्वपूर्ण औषधि पसल अनि खाद्यान्नको पसल, त्यसै गरेर विभिन्न आवश्यक पर्ने जो खाद्य सामग्री जो पसलहरू छ त्यो पसलहरू खोल्नको निम्ति 15वटा पसल गनेर खोल्न लगाउने थिएँ। र पसल खोल्ने साहुहरूले, व्यापारीहरूले जनतालाई, नागरिकलाई कसरी सामान वितरण गर्ने र कसरी लाइनमा राखेर चाहिँ सामानको बिक्री वितरण गर्ने भन्ने निर्देशन चाहिँ स्वयं साहु पसल व्यापारीहरूले नै निर्धारण गर्न सक्ने थिए। त्यसै गरेर चौथो नम्बरमा राहत बाँड्दा अहिले जुन सरकारले जसरी राहत बाँडिरहेको छ, यो राहत बाँड्ने जो तरिका छ यो एकदमै पक्षपात तरिकाको राहत वितरण छ। किनकि हामीले देखेका छौँ ठाउँ ठाउँमा राहतको नाउँमा भ्रष्टाचार भइरहेको छ, राहतको नाउँमा ठग्ने प्रविधि भइरहेको छ, राहतको नाउँमा आसेपासेलाई पोस्ने काम भइरहेको छ र राहतको नाममा जनताले जो मेन जो दुखी छ, जो मेन कमाएर खाने छ, जो मेन पीडामा परेको छ, तिनीहरूले राम्रोसँग पाउन सकेको छैन। तिनीहरूले पाउनको निम्ति नाम लिस्ट टिपे तापनि लिन जाने ठाउँमा फेरि फारम भर्नुपर्ने, फेरि घरबेटीको नाम ल्याउनु पर्ने अथवा नागरिकता ल्याउनु पर्ने, हैन, यी विभिन्न कुराहरूले चाहिँ के गरेको छ त पाउनुपर्ने राहतहरू नपाउने बनाइदिएका छन्। त्यसकारण चाहिँ राहत वितरण गर्ने क्रममा चाहिँ मैले चाहिँ सबैलाई, नागरिकता हुने सबैलाई चाहिँ वितरण गर्ने थिएँ। किनकि हामीले सुन्न आएका छौँ कि धनीहरूले पनि पाए, जसले आफूलाई म धनी हुँ भन्छ ती व्यक्तिहरू त्यो लाइनमा, त्यो गरिब लाइनमा, त्यो सामान्य वर्गका लाइनमा आएर बस्न चाहँदैन, किनकि उनीहरूले आफ्नो इज्जतलाई, आफ्नो प्रेस्टिजलाई चाहिँ उनीहरूले ख्याल गरिरहेको हुन्छ। त्यसकारण चाहिँ त्यस्ता व्यक्तिहरू आउँदैन कदापि। त्यसकारण चाहिँ राहत दिने कुरा जो छ त्यो राहत सबैलाई पाउने मैले गराउने थिएँ। र राहतको नाउँमा जो अहिले ठाउँ ठाउँमा चाहिँ झगडा भइरहेको छ, ठाउँ ठाउँ ठाउँमा चाहिँ वडा अध्यक्षदेखि लिएर मेयरहरूलाई कुटिरहेको छ, यस्तो अवस्था आउने थिएन। र अर्को कुरा, राहत सँगसँगै मैले प्रत्येक व्यक्तिलाई 2000 रुपियाँ चाहिँ प्रदान पनि गर्ने थिएँ। त्यो 2000 चाहिँ अति आवश्यक, जो सरकारले दिएको जो राहतहरूमध्येमा जुन राहत, जुन सामानहरू परेको छैन ती सामानहरू किन्नको निम्ति, जस्तै हरियो परियो तरकारी, औषधिको निम्ति, औषधि खर्च, कोही घरमा कोही सदस्य बिरामी हुनसक्छ, त्यो सदस्यहरूलाई उपचारको निम्ति दबाई ल्याउनको निम्ति त्यो 2000 रुपियाँले केही थोरै भए पनि राहत हुने थियो। त्यसको निम्ति मैले 2000 पनि दिने थिएँ। र यसरी राहत दिनुपर्छ भन्ने मैले नियम बनाउने थिएँ। र पाँचमा, प्रत्येक 5जना परिवार मध्येको मुख्य सदस्यलाई चाहिँ पासको व्यवस्था गर्ने थिएँ, ताकि ऊ आवत जावत गर्न सकोस्, हिँडडुल गर्न सकोस्। त्यसरी पास बनाउनको निम्ति मैले चाहिँ अनुमति उनीहरूलाई चाहिँ दिने थिएँ। र छमा, घर घरमा चाहिँ हातेपाइले औषधि जसरी वितरण गरिन्छ प्रत्येक स्वयंसेविकाहरू मार्फत। त्यसरी नै ती स्वयंसेविकाहरू मार्फत यस्तो अवस्थामा त, यस्तो सङ्कटको बेलामा, यस्तो गाह्रो अवस्थाको बेलामा मात्र त यो स्वयंसेविकाको आवश्यक पर्छ। भनेपछि अहिले स्वयंसेविकाहरू जति पनि छन् उनीहरू घरमा थन्केर बसेका छन्। त्यस कारण चाहिँ स्वयंसेविकाहरूको मार्फत पनि मास्क वितरण र सँगसँगै तपाईँको चाहिँ सेनिटाइजर पनि वितरण गर्ने थिए। राहत जनताले पाएको भए आज जनता साँच्चै नै सरकारप्रति धन्यवादी हुने थिए, सरकारप्रति साँच्चै नै आज गर्व महसुस गर्ने थिए। र त्यसकारण यो ६-वटा बुँदाहरू चाहिँ, यो ६-वटा कार्यहरू आज सरकारले नगरेको कारणले आज लगातार 4 पटक लकडाउन थपियो, तर लकडाउन बाहेक अरू कुनै पनि विकल्प चाहिँ दिन सकेन सरकारले। त्यसकारण चाहिँ यो देशमा यस्तै किसिमको चाहिँ जनताको निम्ति, नितान्त जनताको निम्ति सोच्ने सरकारको आवश्यक छ। भविष्यमा यस्तो किसिमको सरकार सङ्कट आउनुभन्दा अगाडि नै, जनतालाई चाहिँ दुःख पर्नुभन्दा अगाडि नै, नागरिकलाई समस्या पर्नुभन्दा अगाडि नै यस्तो किसिमको चाहिँ बुँदागत हिसाबमा चाहिँ ट्याक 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 मिलाएर लेखेर हुन्छ कि निर्देशन दिने र सहजता बनाइदिने सरकारको आवश्यकता छ। र आशा गरौँ आउने दिनमा हामीले त्यस्तै किसिमको सरकार प्राप्त गर्न सकौँ भन्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, अभिवादन छ।